कति कुखुराको मृत्यु भयो आज है।
सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा र हामीलाई यो शिवजी मेला तथा विविध सांस्कृतिक साँझ 2075 वालिङ नगरपालिका 3 सिंगारकोट निवासी।
यस प्राङ्गणमा अबको केही क्षणमा हामी रमाइलो गर्नेछौँ। तसर्थ छरिएर बस्नुभएका सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू यस स्टेजतर्फ आइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र हामीले औपचारिक कार्यक्रमलाई नै निरन्तरता दिइरहेका छौँ। केही क्षणपछि हामी भव्यताको साथमा यस साँझलाई अझ रमाइलो साँझ बनाउनेछौँ। यसै क्रममा हामी एज अ उद्घोषकको रूपमा धनुजी हुनुहुन्छ भने साथमा मेरो परिचय दिनुपर्दाखेरि म यहाँहरूकै छोरी चेली भनौँ, मेरो नाम चाहिँ उमा गुरुङ र हामी चाहिँ यहाँ तपाईँसँग आजको यो बसाइमा रहनेछौँ र हामीलाई साथ दिनुहुनेछ भन्ने आशा पनि रहेको छ। धन्यवाद।
पक्कै पनि यहाँहरूले साथ, यहाँहरूको मायाले गर्दाखेरि श्री शिवमित्र तमु युवा परिवार 2046 सालमा स्थापना भएर निरन्तर रूपमा यहाँहरूकै माया, यहाँहरूकै साथले गर्दाखेरि आजको यो दिनसम्म 30औं वर्षमा पाइला टेकेको छ। प्रत्येक वर्ष हामी यसरी नै यहाँहरूसँग विभिन्न सांस्कृतिक प्रस्तुतिहरूको साथमा प्रस्तुत भइरहेका छौँ। समुदायको बाहुल्य भएको ठाउँ हो र गुरुङ संस्कृतिहरू बचाइराख्नुपर्छ। अहिलेका युवाहरूले बिस्तारै पश्चिमी संस्कृतिमा प्रभाव परिरहेको यो समयमा हामीले हाम्रो यो संस्कार संस्कृति भनेको हाम्रो गहना हो, तमु जातिको गहना हो। हामी विश्व सामु छुट्टै पहिचान दिन सक्छौँ भने यी यस्ता संस्कृतिहरूले दिन सक्छौँ।
स्वागत गरिदिनु हुनको लागि पनि उपस्थित सम्पूर्णमा चाहिँ म अनुरोध गर्न चाहन्छु।
रामचेली गाउँको संस्कृति यो गुरुङहरूको मौल्य इलाका हुन कारणले पुरानो यो 11औँ पुस्ता भइसकेको संस्कृति हो। र यहाँ गाउँमा आएर यसो प्र्याक्टिस गर्न मौका नपाउँदाखेरि म अहिले रामबासामा रामचेली गढाभाइ तथा ऋषि सङ्घको तर्फबाट अध्यक्षको नाताले मैले आफ्नो बाबा आमा बाबाहरूले सिकाइराखेर मैले एउटा सानोतिनो यो प्रोग्राम ल्याएको छु आफ्नो गाउँमा।
श्रेष्ठज्यूलाई हामी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
The scratch ब्यान्डका उहाँ भोकलिस्ट हुनुहुन्छ। The scratch band, scratch journey ब्यान्डका हुनुहुन्छ।
यसै गरी the scratch journey ब्यान्डकै हामी अर्को ब्यान्ड मेम्बरलाई पनि हामी यहाँनिर अतिथिको आसन ग्रहण गर्नको लागि निम्ताउँदैछौँ। गोविन्द गुरुङज्यू आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
उहाँ एकदम राम्रो बाँसुरी वादक हुनुहुन्छ। त्यसै गरी कृपया
कृपया तालीको कमी अलि महसुस मलाई यहाँ भइरहेको छ, त्यसर्थ तपाईँहरू कन्जुसाई नगरिकन ताली बजाएर उहाँलाई स्वागत गरिदिनु भयो भने तपाईँहरूलाई पक्कै यो साँझ रङ्गिनमय साँझ उहाँहरूले बनाउनु हुनेछ। जोरदार ताली।
The scratch ब्यान्डकै अर्को ब्यान्ड मेम्बर हुनुहुन्छ सुनिल गुरुङ, उहाँ सम्भवतः गिटारिस्ट हुनुहुन्छ। उहाँले पनि गिटारिस्ट या क्याजुअल के बजाउनुहुन्छ, मैले यहाँ लेख्नु भएको भए स्पष्ट हुन्थ्यो, दुईजनालाई चिने अरूलाई चिनिनँ। सुनिल गुरुङ, त्यस्तै गरी विकास लामा।
र त्यसै गरी योगेन मगरज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
शिवजी मेला तथा विविध सांस्कृतिक साँझ 2075लाई भव्य र सभ्य बनाउनको लागि, यो साँझलाई अझ रमाइलो बनाउनको लागि यिनै कलाकारहरू हामीसँगै रमाउनुहुनेछ, रम्नुहुनेछ। आजको दिन पक्कै पनि रमाइलो हुनेछ भन्ने अपेक्षा सहित जोरदार तालीका साथ कृपया यथास्थानमा आसन ग्रहणको लागि हाम्रो अतिथि कलाकारहरूलाई यथास्थानमा गएर आसन ग्रहणको लागि आग्रह गर्दछु। हामी अब कार्यक्रमलाई निरन्तरता दिने क्रममा अब भने हामी औपचारिक कार्यक्रम अन्तर्गत नै थियौँ। हाम्रो।
लागि म अनुरोध गर्दछु। र यदि हामीले यो ठाउँमा हाम्रो तमुहरूको पहिचान, हाम्रो तमुहरूको संस्कार बचाउन सकिएन भने हामी गुरुहरू, हामी तमुहरू भएर यो मास्कुटमा 99.5 तमुहरू भनेर हामी भोलि आफ्नो शिर उठाएर हिँड्ने एउटा जमाना रहँदैन भन्ने मैले अनुभव गरेको छु। त्यसैले यो कुरालाई एकदमै प्राथमिकताको रूपमा यहाँहरूले लिइदिनुको लागि म अनुरोध गर्दछु। र अर्को कुरा, हामीले विगत 5 वर्षदेखि यही टोलको, यही राम्चेको चाहिँ एउटा भवन हामीले निर्माण गरेका छौँ र त्यो भवनको लागि यहाँहरूले आफ्नो ठाउँबाट सक्दो सहयोग गरिदिनुको लागि म अनुरोध गर्दछु। मैले यो कुरा किन भनिरहेको छु भने हाम्रो अहिले भवन एक तल मात्र बनेको छ। मैले हाम्रो प्रमुख अतिथिज्यूलाई अहिले देखाउनको लागि म जाँदैछु र त्यो के छ त भने तपाईँको एक तल हामीले बनाइसकेका छौँ, त्यसमाथि एउटा फेरि अर्को तल थपेर त्यसलाई एउटा कोठा कोठाको रूपमा हामीले र हाम्रा आगन्तुक पाहुनाहरू कोही साथीहरू आउनुहुन्छ र ती साथीहरू ठाउँमा बस्ने एउटा व्यवस्था मिलाउने हामीले एउटा योजना रहेको छ। र त्यसैले यो कुरामा पनि हजुरले हाम्रो प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूले चाहिँ केही मनन गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। र त्यस्तै गरी हामीले चाहिँ होमस्टे दर्ता गर्नको लागि चाहिँ यही नगरपालिकाको चाहिँ होमस्टे दर्ता गर्ने भनेर सम्पूर्ण फाइलहरू पर्यटन कार्यालयमा चाहिँ हामीले बुझाइसकेका छौँ र त्यो फाइललाई पनि यहाँहरूले चाहिँ अलिकति अगाडि बढाइदिनुको लागि म अनुरोध गर्दछु। र म धेरै बोलेँ भने म माफी चाहन्छु। र अन्तिममा फेरि यहाँ उपस्थित हाम्रो निम्तलाई स्वीकार गरेर आउनुभएका हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण मैले सम्मान गर्नुपर्ने सम्पूर्ण मान्यजनहरू यहाँ मैले देखिरहेको छु। मेरो कोही बाबा आमा, कोही चाहिँ मामा पढ्नेहरू हुनुहुन्छ। सबैलाई हामी यो शिवजी मन्दिर, शिवजी बाबाले चाहिँ सबैको रक्षा गरून्, हामी सबैको चाहिँ भलाइ गरून्। यही हाम्रो यो शिवजी बाबासँग वरदान माग्दै मैले यहाँ फेरि यहाँ उपस्थित सम्पूर्णलाई फेरि स्वागत गर्दै र मैले भन्नै पर्छ, भर्खरै सूचना पाएअनुसार हाम्रो वालिङ भगुन्डेका इन्सपेक्टर साहब आउँदै हुनुहुन्छ। उहाँहरूको लागि पनि हाम्रो आयोजक भाइहरूलाई स्वागतको लागि तयार भएर बस्नु होला। उहाँहरू आउँदै हुनुहुन्छ, उहाँहरूको लागि पनि हामी स्वागत गर्न तयार छौँ। र यति भन्दै मैले धेरै बोलेँ, क्षमा चाहन्छु। र आगामी दिनमा फेरि आगामी वर्षमा फेरि फेरि यस्तै कार्यक्रमहरू हामीले गर्नको लागि यहाँहरूबाट सहयोगको अपेक्षा गर्दछु। र अन्तिममा मैले यहाँ ब्यानरहरू देखिरहेको छु र यो ब्यानरहरूमा जति पनि सहयोगी दाताहरू हुनुहुन्छ, सहयोगी मनहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले जति पनि यहाँ आउनु भएको छ सहयोगी दाताहरू, उहाँलाई एकदमै व्यवस्थित रूपमा हामी यहाँ राख्न सकिरहेका छैनौँ, हामी क्षमा चाहन्छौँ। र पनि देश विदेशमा रहनुहुने उहाँहरू सबैलाई, सबै सहयोगी दाताहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम अवधिभर यहाँहरू एकदमै शान्त रूपमा बसेर यो कार्यक्रमलाई सफल पार्नको लागि सहयोग गरिदिनुको लागि अनुरोध गर्दै मेरो आफ्नो भनाइहरू यहीँ अन्त्य गर्दछु।